हामी फेरि पनि एकपल्ट सिबिएन नेपालीमा तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रो जीवनमा कोही बेला यी पुरानो कुराहरूलाई छोड्नु भनेको चाहिँ के हो भनेर कोही बेला प्रश्न उठ्न सक्छ। अनि पुरानो कुरोलाई छोड्नु भनेको चाहिँ ती भावनात्मक दबिएका कुराहरू जसले हामीलाई दबाउँछ, जसले हामीलाई शोषण गर्छ, ती सबै कुरोहरूलाई अब छोडेर हामीहरू अगाडि बढ्नुपर्छ भन्ने कुरो हामी बुझ्न सक्छौँ। प्रभुले तपाईँहरूलाई वर्तमानमा जिउनको लागि शक्ति दिनुहुन्छ। धर्मशास्त्र बाइबल खण्डले भन्छ, पवित्र आत्माले चाहिँ तपाईँ र मलाई शक्ति दिन्छ। प्रेरितको कर्म 1:8 लेखेको छ, जसरी चेलाहरूलाई पनि प्रभुले यस संसार छोडेर जाँदै गर्दाखेरि उनीहरूलाई पनि विचलित भएका थिए, कसो गर्नुपर्ने, अगाडि कसरी बढ्नुपर्ने अवस्था भएको बेलामा, यस्तो अवस्थामा प्रभुले पनि भन्नुभयो, जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ। अनि पवित्र आत्माको शक्तिले चाहिँ हामीलाई अघि बढ्नमा सहयोग गर्दछ, वर्तमानमा जिउनमा सहयोग गर्दछ। आज प्रभु शारीरिक रूपमा हाम्रो बिचमा छैन, तर पवित्र आत्मा हामी भित्र हुनुहुन्छ, जसले हामीलाई वर्तमानमा जिउनमा सहयोग गर्नुहुन्छ। हमेसा हामीले परमेश्वरको विश्वासयोग्यतामाथि चाहिँ भरोसा गरेर अघि बढ्नुपर्ने हुन्छ। म तिमीहरूलाई कुनै रीतिले छोड्दिनँ, म तिमीलाई कुनै रीतिले त्याग्दिनँ भनेर जुन प्रतिज्ञा गर्नुभएको छ हिब्रू 13:5, त्यो प्रतिज्ञालाई हामीले भरोसा गर्नुपर्छ। अनि परमेश्वरको प्रतिज्ञामा भरोसा गरेर हामी अघि बढ्नुपर्छ। हाम्रो नेगेटिभ कुराहरू, हाम्रो नकारात्मक कुराहरूलाई चाहिँ अब हटाएर परमेश्वरको वचन चाहिँ हाम्रो जीवनमा स्थान दिनुपर्ने हुन्छ। किनभने परमेश्वरको वचनले तपाईँ र मलाई ज्योतिमा अगुवाई गर्छ। परमेश्वरको वचनले तपाईँ र मलाई आत्मिक खुराकको रूपमा शक्तिशाली बनाउँदै लैजान्छ। कलस्सी 3:16, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। यसकारण यस वर्ष हाम्रो जीवनमा चाहिँ अब तितो कुराहरूले बास गरेको होइन, तर परमेश्वरको कुराहरूले, प्रभुको वचनले हाम्रो जीवनमा बास गरेको होस्। अनि जसै तपाईँहरू अगाडि बढ्नुहुन्छ, परमेश्वरको वचनले तपाईँलाई स्तुति प्रशंसाको जीवनमा, वर्सिपको लाइफमा परमेश्वरले तपाईँहरूलाई अगाडि बढाएर लैजान चाहनुहुन्छ। अनि प्रेसिङ फरवर्ड भनेको यो नै हो कि हामी अघि बढ्छौँ, तर परमेश्वरमा भरोसा गरेर, उहाँको वचनलाई राखेर, तितो कुराहरूलाई फ्याँकेर अब नयाँ बनेर अघि बढ्न चाहन्छौँ। परमेश्वरले यसरी बढ्नका लागि तपाईँहरूलाई आशीर्वाद दिएका हुन्।